सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
यतिखेर चाहिँ काठमाडौँको मेयर बालेन शाह केही दिन भनौँ हिजो पछाडि अस्ति होला सायद होइन, अस्तिको स्टाटसले चाहिँ एफयुवाला स्टाटसले चाहिँ यतिखेर चाहिँ सामाजिक सञ्जाल तातिनुका साथै विवादमा पर्नुभएको छ।
हजुर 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 हजुर
उहाँको जुन राति पोस्ट गरेको केही मिनटमै डिलिट गरिएको थियो।
हजुर हजुर
उहाँको एफयुवाला जुन स्टाटस छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर। सबैभन्दा पहिला बालेन शाहले एउटा सामाजिक सञ्जालमा, त्यो पनि आफ्नो नितान्त फेसबुक वालमा राखिएको थोरै समयको एउटा पोस्टले विश्व बजार यसरी तरङ्गित भएर क्रिया प्रतिक्रिया दिइरहनु पर्ने, त्यति आत्तिनु पर्ने जस्तो मलाई लाग्दैन। यस कारणले कि सामाजिक सञ्जालमा राखिएको पोस्ट नराम्रो छ भने त्यसलाई विज्ञापन गरिदिने होइन नि त, त्यसलाई त बन्द गराउने हो। सबैभन्दा पहिला त के भयो त भन्दा नराम्रो पोस्ट राखियो भन्यो, विज्ञापन गरियो कि नेतृत्व पङ्क्तिले चाहिँ विज्ञापन गरिरहेछ।
धेरैले त के भनेर आकलन गर्नुभएको छ नि, एउटा गरिमामय पदमा बस्ने एउटा मेयर जस्तो मान्छेले चाहिँ यस्तो एफयुवाला वर्ड बोल्नु चाहिँ एकदम अश्लील शब्द बोल्नु चाहिँ एकदमै नराम्रो हो होइन, एउटा गैर जिम्मेवारी तरिकाले बोलियो भनेर चाहिँ भनिरहेको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा जिम्मेवार पोस्टमा बसेर जिम्मेवार व्यक्तिले कसैलाई पनि छ नि क्षुद्र शब्द नै उच्चारण गर्नु नहुने ठाउँमा जुन गरिमामय पदलाई पनि सम्मान गर्दै बोल्ने शब्दमा अलिकति सुधार्नुपर्छ, त्यो कुरो पक्का हो। र बालेन शाहकै जुन सामाजिक सञ्जालबाट यो अभिव्यक्ति दिँदै गर्दाखेरि र जो लेखेको स्ट्याटस आउँदै गर्दाखेरि सबैजनाले यो विषयमा नकारात्मक टिप्पणी गर्नु, नकारात्मक गाली गर्नु पनि त नराम्रो हो नि, होइन र?
कसरी नकारात्मक भयो? यसलाई पनि एकदम छर्लङ्ग बनाइदिनुहोस् न त।
एउटा के हो भने बालेन शाहले गलत गरे, बालेन शाहले नै लेखेको हो र बालेन शाहकै फेसबुक पेजमा भएको कारणले यदि त्यो फेसबुक पेज ह्याक भएको हुनसक्छ या त त्यहाँ कसैले अर्कोले चाहिँ नि ह्याक गरेर चाहिँ प्रयोग गरिएको हुनसक्छ भन्ने कुरा खोज्न सकिन्छ नि एउटा। र अर्को कुरो, यिनी आफै दोषी हुन् कि या त यिनलाई दोषी करार गर्नको लागि बदनियतपूर्ण ढङ्गले यिनलाई सकाउनको लागि खेल खेलिँदैछ, यो त हामीले हेर्न सकेका छैनौँ, हामी त्यहाँसम्म जान सकेका त छैनौँ। के भनिएको छ भने बालेनले गलत पोस्ट लेखे, बालेन जुन पोस्टमा थिए, जुन पदमा थिए, यो चाहिँ नितान्त गलत भयो, यस्तो गर्नु हुँदैन थियो भनिएको छ। यो कहाँसम्म न्यायोचित छ र कहाँसम्म सही छ भन्ने कुरो चाहिँ अहिलेसम्म खोजिएको छैन। के हो भने बालेन शाह एउटा जिम्मेवार महानगरपालिकाका मेयर मात्र नभएर देशको राजधानी, केन्द्रीय राजधानीका चाहिँ जो जिम्मेवार महानगरपालिकाका जिम्मेवार व्यक्ति भएको कारणले जसले जिम्मेवारी वहन गर्नुपर्छ उसैले छाडा गर्नु हुँदैन, छाडा बोल्नु हुँदैन र छाडा बोलिनेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने पात्रले बोल्नु हुँदैन, पक्का कुरो हो। तर म फेरि पनि दोहोऱ्याउन चाहेँ, यो बालेन शाहले लेखेका हुन् या त बालेन शाहलाई सिद्ध्याउनका लागि कुनै अरू पात्रले चाहिँ बालेन शाहको फेसबुक ह्याक गरेर चाहिँ यो लेखियो, लेखाइयो र चाहिँ यो भ्रम सिर्जना गरिएको छ। त्यहाँसम्म त खोज्न बाँकी छ नि।
एउटा एकजना मन्जु कार्की पत्रकारले त उहाँले आफूले पनि उहाँले स्ट्याटसमा लेख्नु भएको छ होइन, त्यो दिन चाहिँ बालेन शाह लगायत उहाँको एउटा केही व्यक्तिसँग चाहिँ उहाँ ललितपुरको एउटा कुनै क्याफेमा चाहिँ मस्त एउटा नसामा हुनुहुन्थ्यो भनेर पनि भनिएको छ नि त।
हजुर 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 हजुर
अनि त्यही झ्यापको तालमा चाहिँ मध्यरातिमा चाहिँ बालेन शाहले त्यस्तो स्ट्याटस लेखेका हुन् भनेर चाहिँ अहिले जुन चर्चा चलिरहेको छ नि, यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। एउटा मेयर मान्छे कुनै रेस्टुरेन्टमा गएर उनी झ्यापकै तालमा लेखे भनेर भन्दै गर्दा उनीसँग जाने ती झ्याप पार्टनर को हो र त्यो लेखेको देख्ने मान्छे त को होला त भन्नु पर्यो नि। त्यस्तो गर्न त पाइएन, कसैलाई दोषारोपण गर्दैमा त भएन
बालेन त गजेडी हो, झ्यापको तालमा जे पनि लेख्छ मध्यरातमा भनेर त धेरैले विरोध गरिरहेछ नि त।
भन्दा त सुन्नु न, सँगै गजेडी को हो त? सँगै बसेर खाने त अर्को पनि त गजडिया छ नि त। यदि मैले एक दिन बोलेको थिएँ सामाजिक सञ्जालबाटै, बालेन शाह नराम्रो हुन् भने बालेन शाहको पछाडि लाग्ने होइन कि, बालेन शाहको जतिखेर नराम्रो काम भयो त्यतिखेर खबरदार गर्ने र पन्सिने हो।
उनको फाइदा हुन्जेलसम्म, उनको स्वार्थ पुरा नहुन्जेलसम्म चाहिँ बालेन शाहसँगको पछि लाग्ने, बालेन शाहको पछि लाग्नुहुने, बालेन शाहबाट बेनिफिट लिनुहुने। अहिले पनि मिलेर काम गर्यो भने चाहिँ राम्रै छ, मिलेर काम गरेन भने बालेन शाह के हो त भन्दा गजडिया हो भन्ने अभिव्यक्तिका पात्रहरू त हामीले।
के साँच्चै बालेन शाह गजेडीले देश चलाउन सक्दैन जस्तो लाग्छ?
एउटा कुरो चाहिँ के हो भने 35 वर्ष देश चलाउनेहरूको र जो अहिले 79को चुनावदेखि अहिले 82को यो पिरियडसम्म आइपुग्दा बालेन शाहले गरेका कामको नकारात्मक सन्देश कति गयो होला थाहा छैन, सकारात्मक सन्देश देशभरि बालेन जस्तो चाहिन्छ, बालेन जस्तो मेयरले देश चलाउनु पर्छ भन्ने सन्देश चाहिँ गएको छ।
जुन अहिले बालेन
अब बालेनले देश चलाउन सक्छन् कि सक्दैनन् भन्ने सवालमा तत्कालीन अस्ति जो अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्रीको अफर आउँदा बालेनले खाएनन्। नखानुको पछाडि एउटै कुरो छ, म प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा चुनाव जितेर जान्छु भन्ने अभिव्यक्ति आयो। त्यसले हामीलाई के लाग्छ भने यिनी अझ सक्रिय भएर देश चलाउने सोचमा रहेछन् भनेर भन्ने बुझेका छौँ। र अधिकार महानगरको पाउँदा देशैभरि चलाउन खोज्दैछन् भने देशको अधिकार पाउँदा देश चलाउन सक्दैनन् भनेर कसरी भन्ने? र यस्तो हुन्छ, विरोधीहरूले चाहिँ के भन्न बाँकी राख्दैनन् भने 32 हजुर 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 हजुर
विरोधीहरूले त त्यही भनिरहेको छ नि र। सर, तपाईँलाई एउटा प्रश्न है बिचमा रोकेँ। अहिले जति पनि सामाजिक सञ्जालमा हरेक कुराहरू मान्छे आफ्नो विचार राख्नुहुन्छ होइन, टिकटकमा होस्, पेजमा होस् होइन, जेसुकै पनि आफ्नो एउटा हरेक व्यक्तिको अधिकार पनि छ र उहाँले राखिरहनु रहनु भएको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ मैले के भेटेँ भने बालेन शाहको चाहिँ जति पनि अहिले विरोधीहरू छन् नि, विरोधीहरू चाहिँ त्यहाँ लिस्टमा राखिदिनु भएको थियो क्या, यो पार्टी अथवा व्यक्ति यस्ताले गर्छन् भने तपाईँको विचारमा चाहिँ जुन बालेन विरोधी छ नि त्यो व्यक्तिहरू चाहिँ कस्ता व्यक्तिहरू हुन् जस्तो लाग्छ?
हजुर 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 हजुर। सबैभन्दा बालेनलाई धेरै विरोध गर्ने व्यक्तिहरू भनेको हिजो 35 वर्ष देश चलाउने काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता नै बालेनका विरोधी छन्।
हर्कका समर्थकहरूले बालेनको विरोध गर्नुभएको छ कि छैन?
एउटा हर्कका समर्थकले नि केहीले विरोध गरेका छन् देखिएको छ, तर पनि हर्कले जसरी बोल्नुभएको छ त्यति विरोध बालेनलाई हर्कका समर्थकले नै गर्नुभएको छैन। किनकि हर्कका समर्थकलाई अहिले पनि थाहा छ बालेन र हर्क एक दिन मिल्न सक्छन् भनेर, त्यस कारणले पनि।
जस्तो कि यो तिहार पछाडि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अतिक्रमित जग्गाहरू छ नि जुन हो त घर टहरा जेसुकै होस्, एक हप्ताको अल्टिमेटम राखेर चाहिँ हटाउने, डोजर लगाउने भनेर उहाँले जुन जारी गर्नुभएको छ नि सूचना, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर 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 हजुर। सबैभन्दा यो काठमाडौँलाई सहरीकरण गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गतको यो उपत्यका सहरी प्राधिकरण छ। उपत्यका सहरी प्राधिकरणको निर्देशनमा बालेन शाहले महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यसै अनुरूप चाहिँ बालेन शाहले काठमाडौँ महानगरपालिकाको खोला किनारामा भएका संरचनाहरू भत्काउनको लागि चाहिँ खुलेर लाग्नुपर्छ र लाग्ने अवस्था पनि आइसकेको छ। किनकि हरेक वर्ष खोला किनारामा बाढी पसेर सुकुम्बासी बस्तीहरू तहसनहस भएको देखेका छौँ। त्यसलाई व्यवस्थित गर्नको लागि पनि छिटोभन्दा छिटो त्यो ठाउँ खाली गराउनुपर्छ।
बालेनको यो कार्य सही छ या गलत?
यस्तो बालेनले गर्दै गरेको कार्य सही छ, यस कारणले सही छ कि बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुन्। काठमाडौँ महानगरपालिकाभित्र बसेका जनता बालेनका नागरिक हुन्। ती नागरिक स्थायी अस्थायी कसरी बसे भन्ने कुरो त्यो तपसिलमा खोजिने कुरा हो। यो नगरपालिका महानगरपालिकाभित्रका चाहिँ हरेक वडामा बसेका नागरिकलाई न्याय दिने अधिकार र जिम्मेवारी पनि बालेनसँगै छ। जो खोला किनारामा कोही सुकुम्बासी बस्छ भने त्यो सुकुम्बासी नागरिकको अधिकार छैन, अधिकार छैन त, उसको मानव अधिकार छैन, मानव अधिकार छैन त।
छ छ।
त्यसको मतलब सुकुम्बासी भएकै कारणले खोला किनारमा चाहिँ ज्यानको जोखिम राखेर बस्नुपर्छ त, त्यस कारणले पनि हटाउनुपर्छ। उनलाई सुकुम्बासी यदि हुन् भने सही ठाउँ खोजेर, सही ठाउँ पहिचान गरेर सही व्यक्तिलाई चाहिँ सही स्थानान्तरण गरेर बस्ती व्यवस्थापन गर्दै बासको व्यवस्थापन महानगरपालिकाले जिम्मा लिनुपर्छ।
सुकुम्बासीहरूको नि यही भनाइ थियो होइन, हामीलाई पनि उचित एउटा व्यवस्थापन गरेर चाहिँ हटाइयोस्, नभए हामी हट्दैनौँ भनिरहेको छ होइन। यसमा चाहिँ के तालमेल नमिलेको जस्तो छ?
यसमा यस्तो छ, सबैभन्दा पहिला काठमाडौँको कोरिडोरहरू, खोलाको कोरिडोरहरूलाई चाहिँ मानव बस्ती बसाल्ने ठाउँ नभएर सुकुम्बासी बस्ती बसाल्ने ठाउँ बनाइयो। त्यहाँनिर के हो भने भोट बैङ्क बनाउन खोजियो। मानव बस्ती बसाल्ने ठाउँ बनाइएको भए व्यवस्थित ठाउँ खोजेर बनाइन्थ्यो। यहाँ चाहिँ भोट बैङ्क पनि।